दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहको घरमा चोरी गर्ने 3 जना व्यक्ति पक्राउ। 3 जनाले दिएको बयान सुनेर प्रहरी पर्यो चकित। कुन नेताले पठाएका रहेछन् त यसको पुरा जानकारी। सामाजिक सुरक्षा भत्ता पाउने ज्येष्ठ नागरिक 20 लाख नागे। मोरङ 1मा परम्परागत प्रतिस्पर्धीलाई नयाँ शक्तिको चुनौती। कालो टोपीले जोगाउला त प्रतिष्ठा। छोराको बिहे भोजमा खर्च हुने रु 40 लाख रकम गलेश्वर आश्रमलाई दान। रेशम चौधरीको पक्षमा सर्वोच्च अदालतले दिएन आदेश। अन्तरिम आदेश दिन नमानेपछि उम्मेद्वार हुन नपाउने रेशम चौधरीको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। काङ्ग्रेस अनुशासन समितिको संयोजकमा गुरुङ। अन्तत शेरबहादुर देउवाले लिए राजनीतिबाट सन्यास। देउवा कुनै पनि चुनावी सभा कार्यक्रममा सहभागी नहुने देउवाको आशीर्वाद पाएको दावी गरेका महरले भने डडेलधुराबाट माटो चिनेको छु। कैलाली 1बाट रेशम चौधरीको उम्मेदवारी खारेज सम्बन्धी रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। अन्तत अब निर्वाचन लड्न नपाउने भए। एमाले प्रधानमन्त्रीकै प्रस्ताव गरे पनि चुनावी गठबन्धन गर्दैनौँ, गुरु घिमिरेको जिकिर। मतदाता शिक्षा भनेको मत हाल्नु मात्र होइन, सक्षम प्रतिनिधि छान्नु हो। वरिष्ठ अधिवक्ता राउटेले बनाएका भाँडा किन्ने भन्दा फोटो खिच्ने धेरै। सामाजिक सद्भाव र सहअस्तित्व प्रवर्धनमा गृहमन्त्री अर्यालको जोड। रेशमलाल चौधरीको मुद्दामा सर्वोच्चले अन्तरिम आदेश नदिएपछि निराश बने रेशमलाल चौधरी। जुम्लामा यसपटक कसले मार्ला त निर्वाचनमा बाजी? यस्तो छ जुम्लाको चुनावी गणित। काङ्ग्रेस रणनीतिक मेरो 21 दिन अभियान घोषणा। यस्तो छ जुम्लाको चुनावी गणित, कसले मार्ला त यसपटक बाजी? अन्तत 2 दिनपछि दुर्गा परसाई हाजिरी जमानीमा रिहा गर्ने गरियो निर्णय। काठमाडौँ 7 का उम्मेद्वारको प्राथमिकता स्थानीय माग र मुद्दा सम्बोधन। नेपाली काङ्ग्रेसको बस्यो भर्चुअल बैठक, के के गर्यो त निर्णय? पुरानै व्यवस्थाको चुनावले समाधान त दिँदैन, थप सङ्कट टार्ने होमियो, राजेन्द्र लिङ्गदेनको भनाई। बालेनको डेरामा चोरी गर्नेहरू फरार, कैदी, बैंकिङ कसुर र जबरजस्ती मुद्दाका आरोपित। भारतले निर्वाचनका लागि दिएको 482 गाडी वीरगञ्ज नाकाबाट भित्रिए। कुलमान घिसिङ चुनावी प्रचारमा छन् अहिले मधेसमा। रवि लामिछाने के भन्दैछन् त यसको पुरा जानकारी। रासपाको नयाँपन दाबी र यथार्थ के? फेसबुक र टिकटक हेरेर निर्णय नगर्न अध्यक्ष लिङ्गदेनको आग्रह। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन झापाको दमक स्थित नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रचार कार्यालयमा पुगेका छन्। आइतबार शाह दमक नगरपालिकाको कार्यालय तथा मतदाता भेटघाटमा व्यस्त थिए। भेटघाटकै क्रममा दमक 3 स्थित एमाले प्रचार कार्यालय अगाडि पुगेका थिए। एमालेको प्रतिनिधि सभा सदस्यको प्रचारका लागि कार्यालयमा स्थानीय नेता तथा कार्यकर्ता बसिरहेका थिए। त्यही बेला उनी कार्यालयमा पुगेर एमालेका स्थानीय नेता तथा कार्यकर्तासँग हात मिलाएका थिए। एमालेका कार्यकर्ताले भेट भयो, खुसी लाग्यो भनेका थिए। शाहले भने दोहोरो कुराकानी भने गरेनन्। एमाले स्थानीय नेता तथा कार्यकर्तासँग हात मिलाएर निस्किएर झापा 5मा एमाले अध्यक्ष ओली प्रतिनिधि सभा सदस्यको उम्मेद्वार छन्। त्यस्तै रासपाबाट शाह उम्मेद्वार बनेका छन्। अहिले ओली र शाह आफ्नो निर्वाचन क्षेत्रमा प्रचार प्रसारमा व्यस्त रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको घरमा चोरी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 16 का मनिष राजबाहक, सिन्धुपाल्चोकको गाउँपालिका 6 का घर भई काठमाडौँ 31 बस्ने खिम बहादुर खड्का र डोटीको दिपायल सिलगढी 6 घर भई धादिङको धुनीबेसी नगरपालिका 7 बस्ने सञ्जय श्रेष्ठ रहेको प्रहरीले बताएको छ। परिसरका एसएसपी रमेश थापाका अनुसार राजबाहक नवयुवा आन्दोलनको क्रममा नखु कारागारबाट भागेका कैदी हुन्। उनीहरूको साथबाट विभिन्न कम्पनीका ल्यापटप, सुनका गरगहना, सीसी क्यामेरा लगायतका सामान बरामद गरेको प्रहरीले जनाएको छ। प्रहरीले ठूलो मेहनत गरेर उनीहरूलाई पक्राउ गरेको बताएको छ। निर्वाचन प्रचार प्रसारका लागि नेकपा एमाले दमक वडा नम्बर 5 मा स्थापना गरेको कार्यालयमा रासपाका उम्मेद्वार बालेन्द्र शाह मत माग्दै पुगेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली दमक नगरपालिका वडा नम्बर 5 मा निर्वाचन परिचालनका लागि स्थापना गरेको कार्यालयमा बालेनले मत माग्दै पुगेका छन्। एमाले निर्वाचन क्षेत्रका 29वटै वडामा वडा स्तरीय कार्यालय स्थापना गरेर निर्वाचन परिचालन गर्दै आएको छ। कार्यालय पुगेर उनले एमाले कार्यकर्तासँग हात मिलाएका थिए। उनले एमालेको प्रचार कार्यालय प्रवेश गरेपछि एमाले कार्यकर्ताले पनि उनको स्वागत गर्दै हात मिलाएका थिए। झापामा 5मा यसपटक निर्वाचनमा चुनावी इपिसेन्टर बनेको छ। सो निर्वाचनमा क्षेत्रमा यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले जित्दै आएका थिए। सो निर्वाचन क्षेत्रमा राजसभाका वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा घोषणा गर्दै झापा 5 पठाएपछि चुनावी सरगर्मी अहिले बढेको अवस्था देखिएको छ। यस्तै आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि प्रत्यक्षतर्फ 1,09,63,000 मतपत्र छपाइसकिएको निर्वाचन आयोगले जनाएको छ। अहिलेसम्म 37 जिल्लाका 88वटा निर्वाचन क्षेत्रका लागि मतपत्र छपाइसकिएको निर्वाचन आयोगले सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिनुभयो। समानुपातिक तर्फको सबै मतको छपाई यसअघि नै सकिसकेको छ। सूचना अधिकारीका घिमिरेका अनुसार छपाइसकिएको मतपत्र फागुन 5 गतेभित्र सबै जिल्लामा ढुवानी गरिनेछ। 1-2 दिनमै मतपत्र पठाउने काम सुरु हुनेछ। आयोगले चुनावका लागि केन्द्रबाट 9 प्रकारको सामग्री पठाउनेछ भने 37 प्रकारका सामग्री जिल्ला निर्वाचन कार्यालय नै खरिद गर्नेछ। सबै सामग्री माघ अन्तिमदेखि पठाउन सुरु गरी फागुन 10 गतेभित्र सबै जिल्लामा पुर्याइने आयोगले जनाएको छ। यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले समृद्ध नेपाल सुखी नेपाली निर्माणको सामाजिक सद्भाव र सहअस्तित्वको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान काठमाडौँमा राष्ट्रिय सभागृहमा आयोजित प्रतिष्ठानको रजत जयन्ती तथा नेपाल आदिवासी जनजाति ज्ञान सम्मेलनमा उनले सरकार संविधानको मर्म अनुरूप समावेशी सिद्धान्त कार्यान्वयन गराउन कटिबद्ध रहेको बताएका छन्। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री अर्यालले नेपालको संविधानले परिकल्पना गरेको समावेशी भावलाई वास्तविक अर्थमा सरकारले लागू गर्दै आएको भन्दै आगामी दिनमा पनि निरन्तरता दिने उल्लेख गरेका छन्। नेपालको संविधानले आदिवासी जनजाति अधिकार सुनिश्चित गरेको बताउँदै उनले अब सबै समुदाय अधिकार संरक्षण र दायित्व सरकारले निभाउँदै आएको प्रश्न पारेका छन्। राज्यको नीति निर्माण तहमा सबै समुदायको सहभागिता वृद्धि गर्न सरकार निरन्तर अग्रसर छ, गृहमन्त्रीले भनेका छन्। समानुपातिक समावेशी सिद्धान्त संविधानको मूल मर्म हो, यसलाई बचाउनु सबैको कर्तव्य हो। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले विकास र समृद्धिको काम गर्दा सरकारले आदिवासी जनजातिको सांस्कृतिक, भाषिक, भौतिक ज्ञान संरक्षण र प्रवर्धनमा जोड दिनुपर्ने बताएका छन्। प्रतिष्ठाका उपाध्यक्ष रेशम गुरुङले आदिवासी जनजातिको पुर्खौली ज्ञान सिपको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले 3 दिने सम्मेलन आयोजना गरिएको जानकारी दिएका छन्। 3 दिने सम्मेलनमा आदिवासी जनजातिका परम्परागत ज्ञानमाथि छलफल हुनुका साथै छलफलबाट निस्केको निष्कर्षले राज्यको नीति निर्माण तथा रूपान्तरणमा सहयोग गर्ने भूमिका निर्वाह गर्ने उनले विश्वास व्यक्त गरेका छन्। त्यस्तै नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीले कैलाली क्षेत्र नम्बर 1 बाट उम्मेद्वार बन्न नपाउने भएका छन्। उनले दायर गरेको रिट निवेदनमाथि आइतबार सुनवाई गर्दै सर्वोच्च अदालतले उनको पक्षमा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। कैलाली 1 का निर्वाचन अधिकृतले उनको उम्मेदवारी खारेज गरेपछि उक्त निर्णय विरुद्ध चौधरी सर्वोच्च अदालतमा पुगेका थिए। तर सर्वोच्च अदालतले निर्वाचन अधिकृतको निर्णयलाई यथावत राख्दै उनको रिट निवेदन खारेज गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताहरूलाई प्राय सोधिने प्रश्नहरू हुन्थे, तपाईहरूले कस्तो राजा चाहेको, अब तपाईहरूले ल्याउने राजा ज्ञानेन्द्र हो? अनि उनीहरूको जवाफ हुन्थ्यो, व्यक्तिको कुरा होइन, संस्थाको कुरा हो। तर अहिले भने सो पार्टीले राज संस्थाको पक्षमा होइन, पूर्व राजा ज्ञानेन्द्रको पक्षमा आफूलाई प्रेस गर्न थालेको छ। झन्डै एक वर्ष अघि पोखराबाट काठमाडौँ आउँदा पूर्व राजा ज्ञानेन्द्रलाई एयरपोर्टमा स्वागत गरेको, त्यसको उपस्थितिले होसिएको राप्रपा 15औं चयनमा दुर्गा परसाईले तीनकुनेमा आयोजना गरेको राजा ल्याउने अभियानका आन्दोलनमा ओझेलमा परेको थियो। तीनकुनेमा भएको सो आन्दोलनको 2 जनाको ज्यान गएको थियो, ज्यान गुमाउनु परेको थियो भने आन्दोलनमा संयोजक दुर्गा परसाई भूमिगत बनेका थिए। त्यसपछि राप्रपाको राजा ल्याउने आन्दोलन पनि सेलाएको थियो। अहिले भने चुनावको मुखमा आएर राप्रपाले राजा समर्थक मतदाता आफूतिर आकर्षित गर्नका लागि नेपालको एउटा जिल्लाको परिवारको भेटघाट कार्यक्रममा पुगेर फर्किएका पूर्व राजालाई स्वागत गर्ने शीर्षकमा फागुन 1 गते फेरि स्वागत गर्ने कार्यक्रम तय गरेको छ। राप्रपाले झापामा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहको काठमाडौँ फर्कँदा स्वागत गर्ने भएको हो। पारिवारिक भेटघाटको क्रममा झापा पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह फागुन 1 गते काठमाडौँ फर्किँदैछन्। राप्रपाका 3 नेताले पूर्व राजाको स्वागतमा जुट्न आग्रह गरेका छन्। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ फर्किँदा स्वागतमा उत्रिन आह्वान गरेका छन्। उनले भनेका छन्, हामी फागुन 1 गते राजालाई काठमाडौँ विमानस्थलमा भव्य स्वागत गर्नेछौँ। निषेधको राजनीतिक अन्त्यका लागि देशभक्त राष्ट्रवादी शक्तिहरू एकजुट बनौ। र यस्तै राप्रपाका वरिष्ठ नेता धवल शमशेर राणाले पनि पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँमा भव्य स्वागतको अपिल गरेका छन्। उनले भनेका छन्, फागुन 1 गते श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार झापाबाट फिर्ती हुने सवारीलाई सभ्य र भव्य बनाउन सम्पूर्ण देशभक्त राजभक्त देशभक्तहरू एक भएर सरकारको स्वागतार्थ काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगौँ। सरकारलाई तेस्रो पटक राज्यारोहण गराउन एकजुट हौँ, उनले बताएका छन्। त्यस्तै राप्रपाका नेता रविन्द्र मिश्रले पनि राप्रपा तथा राज संस्थावादीहरूलाई आग्रह गर्दै फागुन 1 गते काठमाडौँ विमानस्थलमा पूर्व राजा ज्ञानेन्द्रलाई स्वागतका लागि अपिल गरेका छन्। उनले भनेका छन्, पूर्व राजालाई फागुन 1 गते काठमाडौँ विमानस्थलमा भव्य भव्य स्वागत गरौँ। देशलाई राज संस्थाको छहारी चाहिने रहेछ भन्नेमा अब पुराना दलहरू पनि लगभग पुग्ने आँटेका छन्, उनले बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा कुनै पनि चुनावी सभामा सहभागी नहुने भएका छन्। उनको सचिवालयले देउवा कुनै पनि चुनावी सभामा जाने कार्यक्रम नरहेको जानकारी गराएको छ। केही सञ्चार माध्यममा देउवा चुनावी अभियानका लागि निस्कने भन्ने समाचार आएपछि देउवा सचिवालयले त्यस्तो कुनै कार्यक्रम नरहेको बताएको छ। चुनावी सभा वा अन्य कुनै कार्यक्रममा जाने तयारी छैन, देउवाको सचिवालयले भनेको छ। गत पुसको अन्तिम साता भएको विशेष महाधिवेशनबाट काङ्ग्रेस नेतृत्व फेरेको थियो। त्यसयता देउवा पार्टी गतिविधिमा संलग्न छैनन्, उनी निष्क्रिय जस्तै बनेका छन्। अब सम्भवतः शेरबहादुर देउवाले राजनीतिबाट सन्यास लिने तयारी गरिराखेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसको प्रतिनिधि सभा सदस्य डडेलधुराका उम्मेद्वार नैन सिंह महरले जनताको घर दैलो अभियानलाई तीव्रता दिएका छन्। जनताको घर दैलोमा महरले पुगेर जनजनको जनमनको कुरा सुनिरहेका छन्। उनले तडक भडक नभई संस्कारयुक्त चुनावी प्रचार अभियान थालेका छन्। उनले टोल टोलका जनताको घरमा जाने, आफ्ना धारणा राख्ने र जनताका कुरा सुन्ने गरेका छन्। होटेल होटेलमा महरको चुनावी जमघटलाई कटौती गर्दै उनले जनतासँगै समय व्यतीत गरिरहेका छन्। महर विद्यार्थी राजनीतिबाट खारिरहेका बौद्धिक छवि बनाउन सफल भएका नेता हुन्। यसपटक प्रधानमन्त्री एवं काङ्ग्रेस निवर्तमान सभापति शेरबहादुर देउवा उत्तराधिकारी बनेर उनी डडेलधुरा पुगेका छन्। महरलाई देउवाको विरासत जोगाउन चुनौती देखिएको छ। महर डडेलधुरामा काङ्ग्रेस एकताबद्ध रहेकाले जित सुनिश्चित रहेको बताउँछन्। अग्रज नेताहरूको हात समातेर म डडेलधुराको गाउँ बस्तीमा ताते ताते गरिरहेको छु। युवाहरूको जोसलाई पनि म हातेमालो गरेर अगाडि बढेको छु। मेरो श्रद्धेय नेता शेरबहादुर देउवाले मलाई आशीर्वाद दिनुभएको छ। काङ्ग्रेस डडेलधुरा सभापति भीमबहादुर साउद, आदरणीय नेताहरू गोविन्द बोहरा, रघुवीर भट्ट लगायत थुप्रै नेताहरूले मलाई जिल्लामा डोर्याउनु भएको छ। जनताको सुझाव प्रतिक्रिया साथ मैले पाइराखेको छु। म युवा जोस र सचेतना समृद्ध चेतना भएको व्यक्ति हो। यही माटो र जनताको आशीर्वादका कारणले म नेविसङ्घ अध्यक्ष हुँदै मूलधारको राजनीतिमा गरिरहेको छु। म आफ्नो विचार प्रश्न राख्न सक्ने क्षमता राख्छु। मैले डडेलधुराको माटो चिनेको छु। यहाँका जनताको समस्या अवगत छन्। सदनमा ती समस्या बुलन्द रूपमा उठाएर समाधानका लागि मैले नेतृत्व लिन सक्छु, उनले बताएका छन्।